नमस्कार, म रमेश तिमल्सिनाको। आज हामी सरकार र सुशासनसँग जोडिएका विषयमा कुराकानी गर्छौं। सुशासनका तमाम पाटोहरूमध्ये ओझेल पार्दै अहिले कुलिङ पिरियडको विषय चर्चामा आएको छ। कुलिङ पिरियड भन्ने बित्तिकै त्यो एउटा अवधारणा हो जसअनुसार कुनै सार्वजनिक पदमा कार्यरत कर्मचारी वा व्यक्तिले सेवानिवृत्त भएपछि तुरन्तै अर्को जिम्मेवारी नपाउने प्रावधान हुन्छ। यसको अर्थ के भने यस्तो व्यक्तिलाई केही समय विश्राम दिनुपर्छ। त्यो विश्रामको समयमा उसले कुनै पनि सरकारी वा अर्ध सरकारी जिम्मेवारी लिने अधिकार हुँदैन। यो अवधारणा विश्वका धेरै देशहरूमा पहिलेदेखि नै लागू भइसकेको छ। नेपालमा पनि यसको प्रयोगको सुरुवात भइसकेको हो। सुशासन ऐनले यसबारे केही व्यवस्था त गरेको छ। यदि कुनै व्यक्ति सरकारी सेवा वा सार्वजनिक निकायबाट सेवानिवृत्त भएको छ भने उसले सम्बन्धित क्षेत्रमा वा विदेशी संस्थामा काम गर्नुअघि कम्तीमा एक वर्षको कुलिङ पिरियड पूरा गर्नुपर्छ। अहिले सरकार संघीय निजामती सेवा ऐनको मस्यौदा तयार गर्ने चरणमा छ। त्यो मस्यौदामा कुलिङ पिरियडलाई एक वर्षबाट बढाएर 2 वर्ष बनाउने प्रस्ताव गरिएको छ। कुलिङ पिरियडले सुशासनमा सहयोग गर्छ। ऐन केवल बनाउनु मात्रै पर्याप्त हुँदैन, त्यो कार्यान्वयनमा आउनुपर्छ। सबै निकायमा समान रूपमा लागू हुनुपर्छ। हामीले निष्पक्षता र सार्वजनिक हितलाई आधार बनाएर सोच्नुपर्छ। व्यक्तिगत फाइदालाई केन्द्रमा राखेर नीति निर्माण गर्नु राम्रो अभ्यास होइन। आज हामी यसै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्छौं। कुराकानीमा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुशासन अभियन्ता केदार खड्का। अहिले हामीले कुलिङ पिरियड र सुशासनका विषयमा कुराकानी गर्यौं। कुराकानीमा हुनुहुन्थ्यो सुशासन अभियन्ता केदार खड्का। आजका कुराबाट म रमेश तिमल्सिना बिदा हुन्छु। आजका कुरा यति नै, भोलिका कुरा भोलि नै। नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सुशासन सबैले भन्ने तर कसैले पालना नगर्ने विषय बनेको छ नि है।
यो हामी कहाँ त्यति नयाँ भएन, धेरै पुरानो भइसक्यो। हरेक राजनीतिक नेताहरूले प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि राष्ट्रपतिसम्मले पनि यो सुशासन, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका वचनहरू उच्चारण गर्नुहुन्छ सार्वजनिक खपतका लागि। तर कार्यान्वयन गर्ने बेलामा, प्रतिपक्षमा बसेको बेलामा सञ्चालकहरू वा सरकारको ऊ त खोज्नुहुन्छ, जवाबदेहिता त खोज्नुहुन्छ। जब उहाँहरू फेरि सत्ता पक्षमा पुग्नुहुन्छ त्यो आफ्नो विगतको प्रतिबद्धता र विगतको सोचाइबाट पन्छिने प्रवृत्ति छ र त्यसकारण यो लुकामारी चलिराखेको छ।
यहाँ लामो समयदेखि यही सुशासनकै क्षेत्रमा हुनुहुन्छ। यस्ता अभियन्ताहरू पनि भन्ने एक थरी गर्ने अर्को थरी हो कि सरकार अथवा राजनीतिक दल मात्रै?
अब अभियन्ताहरू भने स्वस्फूर्त रूपमा समाजमा केही परिवर्तन गर्न सकिन्छ कि, अलिकति सुशासनको प्रत्याभूति र भ्रष्टाचार न्यूनीकरणमा र समाजमा अनुशासन प्रवाह गर्न सकिन्छ कि, सरकारको थिचोमिचोबाट कमजोर वर्गलाई बचाउन सकिन्छ कि भनेर बोल्ने लेख्ने अभियन्ताहरू हुन्। त्यसले गर्दाखेरि सुशासनको क्षेत्रमा काम गर्नेहरूले जुन ढङ्गले काम गरिरहेका छन् उनीहरूले राम्रै गरेका छन् भन्ने लाग्छ। तर कता कता चाहिँ नागरिक समाजमा पनि राजनीतिक दलको प्रभाव परेका हुनाले कतिपय अभियन्ताको रूपमा निस्केकाहरू पनि आफ्नो अनुकूलको पार्टी सत्तामा गएको बेला चुप लाग्ने गरिएको छ। अब यो विरोधाभास अहिले पनि देखिएको छ।
मैले यो प्रश्न किन तेर्स्याएको भने केही समय अगाडि भ्रष्टाचारीलाई किरा परोस् भन्ने टी-सर्ट छाप्दा नै भ्रष्टाचार भयो भन्ने समाचार छ्यापछ्याप्ती आएको थियो नि।
सुनिएको थियो, उहाँहरू नै पुग्नु भएको थियो, सत्ता नजिकै पुग्नु भएको थियो। अब प्रधानमन्त्रीको कार्यालयमा मुख्य सचिवले पनि भ्रष्टाचारलाई किरा परोस् भने गन्जी लाएर बाहिर फोटो खिचाउनु भएकै हो, तैपनि भ्रष्टाचार घटाउन सकिएन। पछिल्लो पटक त निजामती प्रशासनमा पनि यस्तो किसिमको अराजकता देखियो कि सिंहदरबारभित्र नै मुख्य सचिवको नेतृत्वमा कुलिङ पिरियड राख्नुहुन्न भनेर घर दैलो गर्ने र संसद सचिवालयमै गएर त्यहाँका महासचिवलाई समेटेर लबिङ गर्न जाने यो अनुशासनहीनताले नागेको चरम नागेको बेलामा, बाटो बिराएको बेलामा अब अभियन्ताहरू पनि बाहिर कराउनु बाहेक अर्को विकल्प चाहिँ छैन, किनभने उनीहरू सत्तामा छन्, सत्ताको बागडोर उनीहरूको हातमा छ। अब त्यो सत्ताको बागडोर सम्हालुन्जेलसम्म उनीहरू आफूलाई अर्कै उसबाट ग्रहबाट आएको मानिसको रूपमा लिन्छन् र जुन दिन निवृत्त हुन्छन् त्यो दिन मात्रै उहाँ छ्याङ्ग खुल्छ उहाँहरूको आँखा। त्यस्तै प्रवृत्तिको निरन्तरता चल्दै आएको छ रविजी।
भ्रष्टाचारको रोगले गाँच्नका लागि सबैभन्दा ठुलो कीटाणु त कुलिङ पिरियड नै होला है।
त्यो सुरुदेखि नै हामीले धेरै अगाडिदेखि आवाज उठाउँदै आएको हो, राखौँ निजामती प्रशासनमा भनेको। तर निजामती प्रशासनकै उच्च तहका कर्मचारीहरूको त अब नजिक राजनीतिक दलका नेताहरूसँग, मन्त्रीहरूसँग उनको चाहिँ बसउठ हुने, उनीहरूलाई थैली बुझाउनेदेखि लिएर खुसी पार्नेसम्म काम चाहिँ उनीहरूले नै गर्ने, टिप्पणी उठाउने र टिप्पणी लाने र ऐनको संशोधन र थपघट उनीहरूबाटै हुने भएको हुनाले हामी बाहिरबाट कराउनेहरूको आवाज त्यति बलियो हुन सकेको थिएन। तर यो पटक चाहिँ अलिकति वर्तमान संसदबाट पनि आवाज उठेको र त्यति मात्रै होइन, यो भ्रष्टाचार र अनियमितता र स्क्यान्डलहरू ज्यादै बढ्दै आएको र अन्तर्राष्ट्रिय दबाब पनि बिस्तारो पर्न थालिसकेपछि यो एजेन्डाले संसदमा प्रवेश पायो र उपसमितिले पनि कुलिङ पिरियड राख्नुपर्छ भनेर सर्वसम्मत निर्णय गरेको अवस्था हो अहिले।
यो जस्तो छ नि, एउटा संस्थाबाट एउटा निकायबाट उमेर हदबाट मान्छे बिदा हुन्छ, तर त्यस्तै बिदा भएको मान्छे अर्को संस्थामा चाहिँ कार्यकारी कसरी हुन सक्छ?
यो नै अनौठो छ। यो किनभने उहाँहरू त 30 वर्ष अथवा 58 वर्ष पुरा गरेर आफ्नो योग्यता, क्षमता, छवि बिग्रनु, राम्रो काम गर्नु, जस लिनु, विभिन्न खालको अपराध घटाउनु सबै गरेर निवृत्त भएर निस्किसकेका मान्छेहरूले अहिलेसम्म निजामती प्रशासनको सर्वोत्कृष्ट कर्मचारी छनौट गर्न नसक्ने, तर उनीहरू नै निवृत्त हुने बित्तिकै भोलिपल्ट नै संवैधानिक निकायको नियुक्ति पत्र यतापट्टिको निवृत्त भएर संवैधानिक नियुक्ति लिएर जाने र अन्य अवसरहरूमा जाने प्रवृत्ति देखिएको हुनाले पनि हाम्रो गुनासो चाहिँ रहेको हो यसमा।
यो सुशासनको कुरा सन्दर्भ गर्दाखेरि जस्तो एउटा कुनै पनि संस्थामा निवृत्त भएको पेन्सन खाएको व्यक्तिले अर्को राजनीतिक दलमा प्रवेश गरेर उम्मेद्वार हुँदाखेरि उसको यो जुन पेन्सन हो त्यसलाई रोक्का गर्न मिल्छ कि मिल्दैन, अन्य देशको के प्रावधान छ? जस्तै यहाँ चुनाव जित्यो भनेदेखि चाहिँ चुनाव जितेकोबाट पैसा खाने, हार्यो भनेदेखि त्यो पेन्सन आउँछ भन्ने गरे पछाडि निवृत्त भएका व्यक्तिहरू धेरै जसो राजनीतिमा छिर्न थाले नि।
यो चाहिँ संसारकै त्यस्तो उदाहरण त मैले त्यति हेरेको छैन, तर कतिपय निजामती प्रहरीका, सेनाका प्रमुखहरू, हाकिमहरू पनि राजनीतिमा प्रवेश गरेको चाहिँ देखिन्छ नै। किनभने राजनीतिक क्षेत्र चाहिँ बृहत्तर क्षेत्र भएको र समाजसेवा पनि सेवा भावनाले काम गर्नुपर्ने भएको हुनाले उन राजनीतिबाट चाहिँ रोकेको छैन। तर जसरी भए पनि दोहोरो सुविधा लिनुहुन्न भन्ने चाहिँ छ। यदि संवैधानिक निजामती प्रशासन रिटायर हुँदाखेरिको जुन उहाँहरूले पेन्सन पाउनुहुन्छ त्योभन्दा कम वा बेसी संवैधानिक नियुक्ति हुँदा अथवा अन्य कुनै नियुक्ति भएर जाँदाखेरि जुन चाहिँ बढी हुन्छ त्यो चाहिँ लिन पाउने उनीहरूको अधिकार नै भयो, तर दोहोरो सुविधा लिन नहुने भन्ने चाहिँ छैन, त्यो छैन।
हजुर, मैले भन्न खोजेको चाहिँ जस्तो राजनीतिक दलमा प्रवेश गरिसके पछाडि त अब निजामतीको नि उपल्लो दर्जामा अथवा प्रहरीको सेनामा को उपल्लो दर्जामा पुगिसकेका मान्छे निवृत्त भइसके त राजनीतिक दलमा गएर हालिमुहाली गरेर तपाईँ हामीले देखिरहेका छौँ नि।
अनि त्यो छ। अब त्यो चाहिँ हाम्रो संविधानले रोक्ने काम गरेन, किनभने अब उहाँहरू त्यो उसमा जुन कुलिङ पिरियड राखिसकेपछि चाहिने राजनीतिक दलमा जानको लागि पनि रोक्ने व्यवस्था हुनुपर्छ भन्ने नै लाग्छ। नभए भने त्यो पनि एउटा शक्तिको दुरुपयोग हुने सम्भावना भएको हो। सबैभन्दा त कर्मचारीहरूको मुख्य सचिवकै नेतृत्वमा अहिले बाहिर आएको भनेको चाहिँ उहाँहरूले सत्तामै बस्दाखेरि पदमै रहेको बेलामा राजनीतिक दलको नेताहरूलाई खुसी पारेर अथवा मन्त्रीहरूलाई हुने नहुने काम गरिदिएर खुसी पारेर भोलिपल्ट नियुक्ति पत्र लिएर आयोग अथवा संवैधानिक आयोग अथवा उच्च स्तरीय कुनै के अरे राजदूतदेखि लिएर विभिन्न उच्च तहमा जाने प्रवृत्ति विकास भएको छ। त्यसकारण राजनीतिमा नगइदिए हुन्थ्यो उहाँहरूले।
तर गयो भने पनि त्यो चाहिँ नैतिकताको प्रश्न आयो, कति जाने, कति समय चाहिँ कुलिङ पिरियड लिने र त्यो लिएर चाहिँ आफूलाई स्वच्छ बनाएर कानुन दिएको परिधिभित्र गएर काम गर्ने भन्ने त्यो एउटा अनुशासनमा बस्दिने काम त गरे हुन्थ्यो, त्यो गरेको देखिएन। प्रहरीका आइजिपी नै अहिले पछि मन्त्री भएको अवस्था पनि छ, सांसद भएको अवस्था पनि छ र समानुपातिकमा एउटा गएको संसद समानुपातिकबाट संसदै भएको अवस्था पनि छ। त्यस कारण विभिन्न उदाहरणहरू छन्। तर यो पटक एउटा राम्रो चाहिँ के हो भने यो विषयले चर्चा पायो, ठाउँ पायो, संसदले पनि उपसमिति गठन गर्यो, उपसमितिले पनि सर्वसम्मत तरिकाले कुलिङ पिरियड 2 वर्ष वा 1 वर्ष राख्नुपर्छ भन्ने व्यवस्था गरेको र संसारमा पनि हाम्रै नजिकैका मुलुकहरूमा पनि जस्तो 1 वर्षको कुलिङ पिरियड अमेरिकामा छ, इन्डियामा छ, क्यानाडामा, अस्ट्रेलिया लगायत आयरल्यान्ड जस्ता मुलुकहरूमा छन् भने 2 वर्षको चाहिँ कुलिङ पिरियड बेलायत, फ्रान्स, स्लोभानिया, न्युजिल्यान्ड र युरोपियन युनियनले पनि त्यो व्यवस्था गरेको हुनाले यो संसारमा भएको उदाहरणै हो र नेपालले पनि त्यसलाई अवलम्बन गर्नुपर्छ भन्ने लाग्छ। किनभने निजामती प्रशासनका व्यक्तिहरूलाई यो सबै कुरा थाहा छ। उहाँहरूले आफ्नो अनुकूल भएको कुरा सुविधा लिनुपर्ने बेलामा चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू कहाँबाट पाइन्छ हेर्नुहुन्छ र त्यो मन्त्रीलाई अथवा नीति निर्मातालाई देखाउनुहुन्छ, तर आफैलाई अप्ठ्यारो पर्ने उस्ता उदाहरणहरू चाहिँ उहाँहरूले पेश गरेको चाहिँ देखिँदैन। त्यसले गर्दा राजनीतिक दलका नेता र मन्त्रीलाई पनि गुमराहमा राखेर सुविधा लिने प्रवृत्तिको त भर्खरको घटनाले पनि तपाईँ देख्न सक्नुहुन्छ।
यहाँले नि भनिहाल्नुभयो विश्वका धेरै देशमा यो कुलिङ पिरियडको अवधारणा लागू छ। भारत, अमेरिका, बेलायत, जर्मनी, अस्ट्रेलिया जस्ता देशमा सेवानिवृत्त कर्मचारीले तुरुन्तै अर्को पद पाउँदैनन्। तर नेपालमा मात्रै सचिवहरू चाहिँ अहिले मरिहत्ते गरेर लाग्नु भएको छ नि, किन होला?
होइन, उहाँको पहिलेको दाईहरूले जे गर्नुभयो अहिलेका भाइहरूले पनि त्यही गर्न पाउनुपर्छ भन्ने नै होला। सायद अहिलेदेखि नै उहाँहरूले चाँजो पाँचो मिलाउँदै हुनुहुन्थ्यो होला, मन्त्रीलाई अथवा पावर शक्ति केन्द्रलाई त्यो भनिराख्नु भएको थियो होला। किनभने संवैधानिक निकायहरू खाली हुँदैछन्, राजदूत खाली हुन्छन्, विभिन्न आयोगहरू खाली हुन्छन्। अहिले पनि सचिवबाटै रिटायर भएका 50-52 जना सचिवहरू त विभिन्न छरिएका आयोग र उच्च तहमा चाहिँ अहिले पनि काम गरिरहेको अवस्था छ र त्यो अवसरबाट वञ्चित होइन्छ भनेर नै उहाँहरूले जुलुस उठाएर गएको रूपमा लिन सकिन्छ।
अब अहिलेको सरकार भन्ने सबैभन्दा शक्तिशाली सरकार मानिन्छ गणितको हिसाबले। नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्ने ठुला ठुला राजनीतिक दलहरूको सरकार छ। सरकार बनाउँदै भ्रष्टाचारको अन्त्य अथवा सुशासन कायम गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता भन्दै आएको थियो र प्रधानमन्त्रीले त भ्रष्टाचारीको अनुहार म हेर्दा पनि हेर्दिनँ भन्ने कुरा पटक पटक भन्नुभएकै थियो। यो बेला पनि भ्रष्टाचारको त्यति धेरै नकारात्मक चर्चा गर्नुपर्ने हो र?
त्यस्तो होइन रमेशजी, वर्तमान प्रधानमन्त्रीले त्यो भन्नु त भन्नुभयो, तर सबैभन्दा भ्रष्टाचारीको अनुहार हेर्ने र मन पराउने वर्तमान प्रधानमन्त्री नै हुनुहुन्छ भन्ने पो मलाई लाग्छ त। किनभने जति पनि यस्ता घटनाहरू आउँछन्, सार्वजनिक हुन्छन्, उहाँहरूको रक्षा कवच बनिदिने काम गर्नुभएको छ। विगतमा पनि त्यो थियो र अहिले पछिल्लो पटक पनि त्यो उदाहरण प्रस्तुत गर्नुभएको छ। र अहिलेको यो भिजिट भिसाको काण्ड पनि त्यो असाध्यै विवादास्पद काण्ड छ। त्यसैको बारेमा पनि नेपाली कङ्ग्रेसले पनि प्रतिरक्षात्मक भएर पार्टीमै छलफल गरेर निर्णय गरेको छ। प्रधानमन्त्रीजीले पनि बोल्नु भएको छ र उहाँले अख्तियारतिर देखाउनु भएको छ। र अहिलेको यो भिजिट भिसाको केस अख्तियारको मात्रै होइन, यो सिआइबीले पनि हेर्नुपर्ने, प्रहरीले पनि हेर्नुपर्ने केस भएको हुनाले हामीहरूले पनि आवाज उठाइरहेको हो। किनभने अख्तियारको कुरा त्यति कुरा हामीले पनि बुझ्छौँ। अख्तियारमा मुद्दा दायर हुँदैमा र राजीनामा दिनुपर्छ भन्ने हुँदैन, उजुरी पर्दैमा राजीनामा दिनु पर्दैन भन्ने त्यो कुरा हामीले बुझेका छौँ। तर यो केस अख्तियार सम्बन्धी मात्रै नभइकन प्रहरी प्रशासन पनि यसमा आकर्षित हुने, मनी लन्डरिङ र सङ्गठित अपराध जस्तो पनि हुने भएको हुनाले यसलाई हामीले राजीनामा दिनुपर्छ भनेर भनेको हो। र तर त्यसमा रक्षात्मक कवचको रूपमा उहाँहरू आइराख्नु भएको छ। अब त्यसले गर्दा भनाइ र गराइ फरक छ।
हामीले प्रधानमन्त्रीले भनेको कुरा मान्ने कि तपाईँले भने मान्ने, केही आधारहरू छन्?
आधारहरू त सार्वजनिक भएकै कुराहरू छन्, बाहिर आइसकेकै कुराहरू छन् र यो घटना घटिसकेको छ। गृहमन्त्री मलाई पनि असाध्यै मनपर्ने मध्येमै पर्नुहुन्छ, उहाँ शालीन व्यक्तित्व पनि हुनुहुन्छ र वाक शक्ति पनि, वाक पटुता भएको गृहमन्त्री पनि हुनुहुन्छ। उहाँको नियतमा मैले शङ्का गरेको होइन, तर परिबन्धले उहाँकै कार्यकालमा यो घटना घट्यो। र त्यसमा शङ्का गर्नुपर्ने ठाउँ चाहिँ के भयो भने उहाँ गएको केही समयपछि नै यो तीर्थ भट्टराईलाई उहाँले एयरपोर्टमा पठाउनु भएको छ। त्योले त्यहाँबाट नै शङ्का हुन्छ, किनभने पहिलेदेखि काम गर्दै आएको त्यहाँको एयरपोर्ट भन्सारको कर्मचारीलाई हटाएर उहाँले तत्कालै विवादास्पद छविका तीर्थ भट्टराईलाई त्यहाँ पठाएको हुनाले पनि अलिकति आम जनमानसमा शङ्का उत्पन्न भएको हो। त्यसकारण शङ्काको सुविधा त हामीले दिउँला अहिलेको वर्तमान गृहमन्त्रीलाई, तर त्यतिकैमा यो आम मानिसले चित्त बुझाउँछन् भन्ने छैन, किनभने यो छोटो समयमा तीन तीनजना गृहमन्त्री त विवादमै हुनुहुन्छ, अहिले पनि चर्चामै हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि यो घटना त्यति सजिलै र साम्य हुन्छ जस्तो लाग्दैन। यस्तै घटनाले हो हामी अन्तर्राष्ट्रिय FATF को चाहिँ स्क्रुटनीमा हामी पर्दै गएका छौँ र यस्ता घटनाहरूलाई सही कानुनी निरूपण गरिएन भनेदेखि हामी FATF-बाट यो 2 वर्षभित्र हामी बाहिर आउने भनेका छौँ। सरकारले त 1 वर्षभित्रै हामी बाहिर जान्छौँ र हामी चाहिँ ग्रे लिस्टबाट आउट हुन्छौँ भनेर भनेको छ। यस्ता घटनाले ढाकछोप गर्नुभयो भने यो 2 वर्ष होइन अर्को 5 वर्ष जान्छ र पाकिस्तान जसरी यो 12 देखि 16 सम्म चाहिँ ऊ FATF को स्क्रुटनीमा परेको थियो, हामी पनि 8 देखि 14 सम्म स्क्रुटनीमा परेका थियौँ। फेरि पनि अझ अवधि थप हुन सक्ने सम्भावना बढेर जान सक्छ।
सार्वजनिक मञ्चमा भन्न र लिखित प्रतिबद्धता गर्न त हामीलाई कसले भ्याउँछ र?
प्रतिबद्धता गर्दै पुग्यो, तत्काल सामसुम पार्न त सकिँदो रहेछ, त्यसले एकदम स्थायी शान्ति चाहिँ दिन सक्दो रहेछ भन्ने कुरा त भर्खरै शिक्षकहरूसँग गरेको प्रतिबद्धता र कानुनको मस्यौदाले पनि फरक पारेको छ र उनीहरू शिक्षकहरू फेरि आन्दोलित हुँदै गएको घटना त यहीँ छँदैछ नि।
सरकार पटक पटक भ्रष्टाचारको अन्त्य गर्छु भनिरहने, सरकार सम्बद्ध मन्त्रीहरू, निजामती कर्मचारीका उच्च पदस्थहरू यस्ता घटनामा मुछिरहने, उनीहरू चाहिँ उम्किने अनि तल तलका सानो सानो कर्मचारीहरू चाहिँ फसिरहने, यो कहिलेसम्म हुन्छ होला यस्तो?
रमेशजी, अब यो ठ्याक्कै तिथिमिति तोकेर भन्न त सकिँदैन। यस्ता घटनाहरू त घटि नै रहन्छन्, अपराधहरू भइ नै रहन्छन्, भ्रष्टाचार भइ नै रहन्छ। तर भ्रष्टाचार भइसकेपछि कारवाही गर्यो कि गरेन भन्ने मात्रै हुन्छ। त्यसलाई सानो साना कर्मचारीलाई चाहिँ स्प्याकेगोट बनाएर शिथिल पारिन्छ कि ठुल्ठुलालाई बचाइन्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण राख्छ। र FATF जस्तो संस्था, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय सङ्घ संस्थाले हेर्ने कुराहरू चाहिँ यस्तैमा हो। तलतल कर्मचारीलाई कारवाही गरेर मुलुकको छवि राम्रो हुँदैन। त्यसले गर्दाखेरि हामीले भन्दै आएको चाहिँ निष्पक्ष छानबिन गर्न सक्नुपर्छ र निष्पक्ष छानबिन गर्न किन पनि जरुरी छ। भिजाकै केसमा पनि हेर्नुहुन्छ भने त्यहाँ पुलिस आकर्षित हुन्छ, पुलिसले छानबिन गर्न सक्दैन, सिटिङ उसलाई गृहमन्त्रीलाई राखेर छानबिन गर्नै सक्दैन। त्यो विगतमा आइजिपीले गएर संसद सचिवालयकै पार्लियामेन्ट्री कमिटीमा गएर बोलेको त हामीले देखेका छौँ नि, त्यसको रेकर्ड त अन्तर्राष्ट्रिय छविमा गएको छ नि।
हजुर,
त्यो बेलामा तत्कालीन आइजिपीले झुटा बोलेको कुरामा उहाँलाई कारवाही गर्नुपर्छ कि पर्दैन। अब फेरि पनि यो केसमा एयरपोर्टको भन्सारको केस चाहिँ यो प्रहरीको CIB आकर्षित हुँदैन भनेर कुनै दिन संसदीय समितिमा गएर वर्तमान आइजिपीलाई पनि त्यो भनाउन नखोजिएला भन्न सकिन्न क्या।
भ्रष्टाचार भने चाहिँ यो अङ्क हो कि प्रवृत्ति हो?
यो अङ्क पनि हो र प्रवृत्ति पनि हो, दुइटै हो। किनभने घुस खाँदाखेरि अङ्कमा खाइन्छ, प्रवृत्तिमा चाहिँ आम प्रवृत्ति चाहिँ पैसा कमाउनु पर्छ र सत्तामा पुगेपछि आम एकदमै अकुत सम्पत्ति कमाउनु पर्छ भन्ने प्रवृत्ति पनि हाबी भएको छ।
यो भ्रष्टाचारको कुरा गर्दाखेरि त यो पैसा खाने मात्रै होइन, काममा ठगी गर्ने अथवा काममा ढिला सुस्ती गर्ने पनि भ्रष्टाचारमै पर्छ नि, होइन?
त्यो सबै पर्छ, तर हामीले अहिले चाहिँ अङ्कमा नै हेर्नुपर्छ, किनभने पैसा सबैभन्दा त अरबौँ खरबौँ रुपियाँ भ्रष्टाचार भइरहेका घटना त बग्रेन्ती छन् नि, होइन?
हजुर हजुर,
त्यसकारण एकछिन एकछिन काम ढिला गरेर अलिकति दुःख सार्वजनिक सेवाग्राहीहरूलाई दुःख त होला, त्यति ठुलो फरक त पर्दैन। तर यहाँ ठुल्ठुला स्क्यान्डलहरू घटेका त सूची त हामीसँग लामो छ नि, होइन? त्यसले गर्दाखेरि हामीले यो सामान्य विधि व्यवहार भन्दाखेरि पनि कानुनी रूपमा यति ठुल्ठुला भ्रष्टाचार घटाउने र सङ्गठित अपराध मौलाउँदै गएको घटना चाहिँ सबैभन्दा ठुलो रूपमा हेर्नुपर्छ। त्यसकारण चाहिँ हामीले भ्रष्टाचारको केसमा ठुलाले भ्रष्टाचार गर्ने सानाले नगर्ने भएन, भ्रष्टाचार जसले गर्छ सबैलाई समान रूपमा हाम्रो संवैधानिक निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरू छन्, त्यहाँ चाहिँ करिब करिब 19वटा भ्रष्टाचार विरुद्ध काम गर्ने निकायहरू यो मुलुकमा स्थापित भएका छन्। उनीहरूलाई काम गर्न दिइँदैन र त्यहाँ राजनीतिक दबाब, राजनीतिक प्रभाव पारेर यस्ता घटनाहरूलाई एकदमै दबाउने काम हुँदै आएको हुनाले आम मानिसले सरकारले अहिले जेसुकै गरे पनि पत्याएको स्थिति छैन।
विगत लामो समयदेखि यहाँले भ्रष्टाचारीलाई चुला चौका बारौँ भन्ने अभियान अगाडि बढाउनु भयो, तर डाडु पनि नै भ्रष्टाचारीले चलाए पछाडि त के लाग्दो रहेछ र?
औ त्यो चाहिँ हो, किनभने घटाउन चाहिँ सकिएन रमेशजी। यो हामीले एउटा भ्रष्टाचार एकदमै निर्मूल गर्न सकिन्छ भनेर हामीले कहिले पनि भनेनौँ। हामीले घटाउने हो भने जुन डिग्रीको भ्रष्टाचार छ त्यो घटाउन सकिएन। ट्रान्सप्यारेन्सी इन्टरनेसनलको स्कोरिङमा हामी 27 अङ्कदेखि 35को अङ्कको बिचमा दशकौँदेखि चाहिँ हामी घुमिरहेका छौँ। अब अलिकति एक नम्बर अलिकति बढी ल्यायो भने हाम्रो सरकार र अख्तियार, प्रधानमन्त्रीदेखि लिएर अख्तियारसम्म पुलकित हुने गर्छन् र एक अङ्क घट्यो भने सब चुपचाप हुन्छन्। अहिले यसपटक टिआईको स्कोरमा एक अङ्क कम भएर आयो, अहिले कोही बोलेको छैन। अब एक अङ्क थपिदिनु पर्छ, सबै पुलकित भएर भाषण गर्न थाल्छन्। यो प्रवृत्ति छ।
चुला चौका बार्न गाह्रो रहेछ।
चुला चौका बार्न अझै पनि गाह्रो छ। तर अहिलेको पछिल्लो युवा पुस्ता चाहिँ असाध्यै सेन्सिटिभ भएर, यो जेनजी पुस्ता चाहिँ असाध्यै सेन्सिटिभ भएर आएको छ र उनीहरू चाहिँ असाध्यै चेतनशील ढङ्गले र आइटीलाई प्रयोग गरेर यस्तो घटनाहरूलाई न्यूनीकरण गर्नलाई साउथ इन्डियामा असाध्यै राम्रो आइपेड ब्राइब भन्ने जस्ता उसहरू बनाएर, एपहरू बनाएर काम गरेको छ र यो त्यस्तै एपहरू बनाएर हामी नेपालमा पनि हामी गरौँ भनिराखेका छौँ। तर यहाँको सरकारले त्यो खालको एपहरू सञ्चालन गर्न देला जस्तो चाहिँ छैन।
यो भ्रष्टाचार त अहिले गणतन्त्रमा मात्रै मौलाए जस्तो हल्ला खल्ला हुन्छ सामाजिक सञ्जालतिर हेऱ्यो भने। योभन्दा अघिका शासन व्यवस्थामा पनि भ्रष्टाचार त थियो नि है।
रमेशजी, भ्रष्टाचार एकदमै सदाबहार हो, जहिले पनि हुन्छ। यदि तपाईँ आँखा झिमिक्क पार्ने बित्तिकै लोभीवादीहरू त्यहाँ खडा भइहाल्छन्। त्यसकारण यो अटोक्रेटिक रेजिममा चाहिँ हुँदैन, डेमोक्रेटिक रेजिममा चाहिँ हुन्छ होइन। अब त्यो बेलामा पनि हुन्थ्यो, त्यसलाई ढाकछोप गर्ने कामहरू हुन्थ्यो र नेतृत्वले थाहा पायो भने एकदमै सिभियर कारवाही गर्थ्यो। अहिले चाहिँ नेतृत्वले थाहा पाएर सिभियर कारवाही गर्नु भन्दाखेरि पनि त्यसलाई ढाकछोप गरिदिने र बचाउने काम गर्ने गरे हुनाले आम नागरिकको असन्तुष्टि चुलिएको हो।
कतिपय कारवाही त पहिला कारवाही गर्ने पछि निर्दोष साबित हुने हुन्छ, त्यस्तो बेलामा के हुन्छ?
कुनै कुनै घटनामा चाहिँ त्यो हुन्छ। अब त्यो चाहिँ अभागीकै रूपमा लिनुपर्ने हुन्छ। धेरै उदाहरणकै रूपमा पनि यदि हेर्नुहुन्छ भने विजयनाथ भट्टराई भने तत्कालीन राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्थ्यो, उहाँलाई भ्रष्टाचारको आरोप लाग्यो र उहाँको पदमुक्त हुनुभयो, उहाँ सद्य ऊ पनि हुनुभयो, विक्षिप्त पनि हुनुभयो, पछि उहाँलाई अदालतले निर्दोष साबित गर्यो। तर त्यो बेलासम्म धेरै ढिलो भइसकेको थियो। त्यस्ता घटनाहरू त अपवादका रूपमा घट्छन्।
यस्तो खालका अवस्था आउन नदिनलाई त कानुनहरूको त तर्जुमा गर्नुपर्छ होला नि।
कानुन रमेश, यो मुलुकमा कानुन नभएको चाहिँ होइन है, कानुन छ। यही भएको कानुनले नै भ्रष्टाचार निवारण ऐन 2059 दोस्रो संशोधनपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा सूर्यनाथ उपाध्यायजी आउनु भएको छ। त्यही कानुनलाई टेकेर सूर्यनाथजीले 6 वर्ष 2057देखि 2062सम्म एक किसिमको तहल्का मचाउनु भयो नि त। राति 12 बजे 22जना कर्मचारी, उच्च तहका कर्मचारी घरमा छापा मार्नेदेखि लिएर मन्त्रीदेखि लिएर खुमबहादुर, छिरिङदेवी, जयप्रकाश गुप्ता जस्ता मान्छेहरूलाई उहाँले कारवाही गरेर तहल्का मचाउनु भयो। आइजिपीहरू 6-6 जना कारवाहीमा परे, तहल्का मचाउनु भयो। त्यस कारण त्यो लिडरसिप को छ, कतिको हिम्मतिलो मान्छे छ भन्नेले फरक पारेको छ। त्यस कारण यो मुलुकमा ऐन नभएको, कानुन नभएको होइन रमेशजी, म त्यसलाई मान्ने पक्षमा छैन। यो मुलुकमा कानुन छ, तर दर्बिलो हिम्मतिलो छोरो छैन क्या, यहाँ छोरी छैन क्या त्यो पदमा पुगेर एउटा गजबले काम गर्ने
व्यक्ति छैन भनौँ।
व्यक्ति छैन, व्यक्ति छैन।
हजुर हजुर, मैले भन्न खोजेको चाहिँ कारवाही गर्न त हामीसँग कानुन पर्याप्त छ, तर निर्दोष मान्छेलाई कारवाही गरियो र पछि चाहिँ उसको लागि क्षतिपूर्ति दिनु पर्यो भन्नेदेखि चाहिँ त्यो चाहिँ कानुन छैन कि भन्न खोजेको।
हजुर, क्षतिपूर्तिको कानुन चाहिँ त्यो आउनुपर्छ भनेर अहिले अनक्याकको ऐनमा पनि त्यो व्यवस्था छ। हुन त त्यो क्रस कन्ट्री प्रोभिजन बढी छ र नेपालमा पनि अन्यायमा परेका मान्छेहरूलाई त अपूर्णीय क्षति हुन्छ, त्यस्ताहरूलाई पनि क्षतिपूर्ति दिनुपर्छ भन्ने ढङ्गले अब हामीले आवाज उठाउनुपर्छ, अलिकति लबिङ गर्नुपर्छ भन्ने लाग्छ।
पछिल्लो समय अलि सामाजिक सञ्जालको हिमको कारणले गर्दाखेरि निर्दोष मान्छे पनि फस्न सक्ने हो कि भन्ने त्रासदी बढ्दै गएको भएर यो प्रश्न मैले तेर्स्याएको हुँ खासमा।
सामाजिक सञ्जालमा एक किसिमको अब त्यो खुला पत्रकारिता भएको हुनाले खुला पत्रकारितामा तत्कालै आफ्नो अभिव्यक्ति दिन सक्छन् मान्छेहरूले, तर अब अहिले अलिकति कता कता बढी नै छ कि भन्ने लाग्छ, तर बिस्तारै बिस्तारै अनुशासित हुँदै जान्छ भन्ने नै लाग्छ। किनभने नागरिकले आफ्नै बेकुफ बन्न चाहँदैन, उसले पनि सकेसम्म आफूलाई पुष्टि हुने आधार कारणहरू लेख्ने कामहरू गर्न सक्छ। तर हामी खुला समाजमा आइसकेपछि नागरिकहरूका अभिव्यक्तिलाई नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
आफूलाई मन नपरेको मान्छे भयो भनेदेखि उसलाई लखेटेको लखेटै गर्ने खालको स्थिति चाहिँ अहिले देखिरहेको छ।
त्यो चाहिँ छ, त्यो बढी बढी नै छ, तर त्यसलाई रोक्न सक्ने कानुन त हाम्रो विद्यमान कानुनहरू नै छन्। तिनीहरूलाई पनि राम्रोसँग लागू गर्यो भने प्रशस्तै त्यसबाट पनि कारवाही गर्न सकिन्छ, अनुशासन बनाउन सकिन्छ। र हामीले चाहिँ आफ्नो विद्यालयको करिकुलममा, युनिभर्सिटी कलेजको करिकुलममा पनि त्यो अनुशासनको कुराहरू हाल्दै गइसकेपछि समाजले आफैले बिस्तारै नियन्त्रित हुँदै आउँछ, अनुशासित हुँदै आउँछ भन्ने लाग्छ। त्यस कारण यसलाई नियन्त्रणकै रूपमा एकदमै छानबिनै गरेर, त्यसलाई थुनेर, जरिवाना गरेर नै समाजलाई डिसिप्लिनमा ल्याउन सकिँदैन।
हामीले यो भ्रष्टाचार अन्त्य अथवा सुशासनको कुरा गरिरहँदा यहाँले त वर्षौंदेखि सुशासन र भ्रष्टाचार अन्त्यको काम गरिरहनु भयो। भ्रष्टाचार नहुने क्षेत्र चाहिँ कुन हो?
नहुने क्षेत्र जहाँ जहाँ आइटीको प्रयोग गरिएको छ, टेक्नोलोजीलाई साथमा लिएको छ, त्यो ठाउँमा चाहिँ घटेर गएको छ रमेशजी। चाहे त्यो मालपोत कार्यालयमा होस्, जहाँनिर हामीहरूले त्यसलाई सुरु गरेका थियौँ, सुरुमा दुईटा तिनवटा जिल्लाबाट सुरु गरेको, अहिले 83वटा मालपोत कार्यालयमा नै आइटीबाट चाहिँ मालपोतहरू उठाउने, जग्गा पासहरू गर्ने, रेकर्डहरू राख्ने, अपडेट गर्ने कामहरू भएको छ। त्यहाँ एउटा केही सुधार आएको छ। त्यसै गरी भन्सारमा पनि आर्थिक वडा व्यवस्था लागू गरिसकेपछि त्यसले पनि अलिकति सुधार ल्याएको छ। अहिले पछिल्लो पटक हेर्नुहुन्छ भने भिसामा, पासपोर्टमा पनि IT introduce गरिसकेपछि त्यसले केही सुधार ल्याएको छ। त्यसकारण चाहिँ एकदमै टेक्नोलोजीलाई साथमा लियो भने र सिस्टममै सुधार गर्यो भने, यो व्यक्ति व्यक्तिलाई झगडा गरेर बस्नु भन्दाखेरि सिस्टम सुधार दियो भने सुधार हुँदो रहेछ भन्ने कुरा देखिएको छ र त्यो उपलब्धि पनि आकलन गर्न थालिसकेको छ।
भनेपछि ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ जस्ता विधिहरूलाई चाहिँ सबैतिर अवलम्बन गर्नु पर्यो।
एकदमै एकदम। अहिले तपाईँ हेर्नुहुन्छ भने बिजुलीमा, टेलिफोनमा तपाईँ रिमोटली पैसा तिर्न सक्नुहुन्छ, जसले गर्दा कर्मचारीको कन्ट्याक्टमा पुग्नु पर्दैन र मान्छेले झन्झट फ्री भएर आफ्नो काम गरिरहेका छन्। समयमा भुक्तानी पनि उठ्ने काम भएको छ। अहिले खानेपानी पनि त्यसको व्यवस्था गरेको छ। भन्दा भन्दा बिस्तारै बिस्तारै चाहिँ यो आइटीको उसमा टेक्नोलोजीमा गइसकेपछि सुधार आएको छ। र अहिले त हामीले चाहिँ यो पर्सन टु पर्सन भेटघाट हुने गरेर नै समस्या आएको हो। व्यक्तिलाई भेट गइसकेपछि त्यहाँ चाहिँ आकर्षण बढ्ने, त्यसपछि आकाङ्क्षा पनि बढ्ने, अनि घुस खाने र खुवाउने प्रवृत्ति पनि बढ्ने, त्यस्ताहरूले गर्दाखेरि नै बढी भ्रष्टाचार भएको देखिन्छ। र सबैभन्दा पहिले त अहिले यो नीतिगत भ्रष्टाचार सबैभन्दा डरलाग्दो। हामी चाहिँ सेवा प्रवाहको भ्रष्टाचार चाहिँ प्रत्येक नागरिकहरूले भोगाईमा आउने भयो भने तत्कालै थाहा पनि पाउँछौँ, त्यसको विरोध पनि हुन्छ, हिम्मतीलाई मान्छेहरूले सार्वजनिक पनि गर्छन्। तर नीतिगत रूपमा नै ठुल्ठुला भ्रष्टाचार जुन भइरहेको छ त्यो चाहिँ सबैभन्दा डरलाग्दो छ। त्यही भएर हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा यो क्याबिनेटमा लिएर गएर, मन्त्री परिषदमा लिएर गएर जुन नीतिगत निर्णय फाइल मन्त्रालयले गर्नुपर्ने निर्णय लगेर नीतिगत निर्णय गराउने गरेको छ, त्यो रोक्नको लागि प्रावधान राख्नुपर्छ भनेर लबिङ गऱ्यौँ, बोल्यौँ र अहिले संसदीय समितिमा बाट त्यो फाइलै गायब गरिएको छ, त्यो विधेयक नै गायब गरिएको छ। त्यसैबाट थाहा हुन्छ कि सरकारको नियत कस्तो छ भनेर। सरकारलाई के आपत्ति भयो? यदि चाहिँ विकास निर्माणका कामहरू छन् भने त्यो नीति निर्माण तहमा लगेर किन निर्णय गराउनु पर्यो? त्यस्ता कुराहरू त मन्त्रालयले गर्नु पर्यो। सुशासन ऐनमा स्पष्ट गरेको छ, लेखिसकेको छ कि गर्नुपर्ने कामहरू जिम्मेवारी तोकेको, सचिवलाई तोकेको काम, डिजीलाई तोकेको काम, सहसचिवलाई तोकेको काम गर्नुपर्नेले गर्ने समयमा तोकेको समयभित्र गर्नुपर्छ भन्ने व्यवस्था त कानुनी संरचनामा आइसकेको छ। तर नीतिगत तहको भ्रष्टाचार गराउने जुन प्रवृत्ति देखिन्छ अहिले मन्त्री परिषदको अथवा नेताहरूको देखिन्छ, त्यसैबाट नि स्पष्ट हुन्छ कि उहाँहरू बोलाइ र गराइमा फरक परेको छ देखिन्छ नै।
नीतिगत भ्रष्टाचारको कुरा जुन यहाँले उठाउनुभयो, यो नीतिगत भ्रष्टाचार गर्दा चाहिँ आफ्ना वरिपरिकालाई जोगाउनका लागि बढी गरिँदो रहेछ कि साँच्चीकै विकासका लागि गर्ने क्रममा फस्ने हो?
होइन, त्यसमा त नीतिगत भ्रष्टाचार भनेको त त्यो आसक्ति नै हो, त्यसबाट फाइदा उठाउने। कुनै पनि तत्कालीन मन्त्रालयबाट गर्नुपर्ने निर्णयहरू नगराइदिने र त्यसलाई बिस्तारो समय लम्ब्याएर त्यसलाई क्याबिनेटमा पुर्याउने र क्याबिनेटमा पुर्याएर पास गरिदिने, जुन ठाउँमा अख्तियारले हेर्नै पाउँदैन, अख्तियारको पहुँच छैन। त्यसकारण चाहिँ त्यो जब अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको तेस्रो संशोधन र भ्रष्टाचार निवारण ऐनको तेस्रो संशोधन एकैपटक राज्य उसमा राष्ट्रिय सभाबाट पारित भएर गएको कुरा प्रतिनिधि सभामा पुगिसकेपछि भ्रष्टाचार निवारण ऐन पारित भयो, यो अख्तियार दुरुपयोग अनुसन्धान ऐन अहिले पनि त्यहाँबाट लुकाइएको छ। अहिले
ए, यो परिस्थितिजन्य होइन, प्रवृत्तिजन्य हो।
प्रवृत्तिजन्य नै हो, किनभने वर्तमान प्रधानमन्त्रीलाई केले रोकेको छ? नीतिगत रूपमा खुला गर्दै भयो नि। जसरी जसरी चाहिँ गृहमन्त्री नारायणकाजी श्रेष्ठ हुँदाखेरि त्यहाँ जासुसको नाममा खाने प्रवृत्ति 40-50 लाख रुपियाँ खाने प्रवृत्ति थियो, त्यो उहाँले ठ्याक्कै रोकिदिनु भयो नि। अहिले पछिल्लो आउने मन्त्रीलाई पनि खान गाह्रो भयो, सचिवलाई पनि गाह्रो भएको छ नि। त्यसमा त्यस्तो नीतिगत रूपमा पारदर्शिता गरे हुन्छ। यो मानेमा त मैले नारायणकाजी श्रेष्ठलाई धन्यवाद पनि दिन्छु। यस्ता हिम्मतीलाई निर्णय गर्न सक्नुपर्छ। र वर्तमान प्रधानमन्त्रीले त्यो फाइललाई किन लुकाएको, किन फेरि प्रधानमन्त्री कार्यालयमा खिचेको त्यो फाइल? दिए भयो नि। जुन कुरा नीतिगत रूपमा चाहिँ अनियमिततासँग जोडिएको छ, भ्रष्टाचारसँग जोडिएको छ, जग्गाको चाहिँ यो यताउता पार्ने दलालहरूसँगको सम्पर्कको कुराहरू छन्, त्यस्ता कुराहरूलाई किन रोकेको? वर्तमान प्रधानमन्त्री केपी ओलीलाई किन त्यसले डर पैदा गर्यो? किन हिम्मत गर्नु न उहाँले त्यो ऐनलाई अगाडि बढाउनको लागि?
भनेपछि हाम्रो यो बिचमा चाहिँ सकारात्मक प्रयासहरू पनि भएकै छन्,
सकारात्मक छन् तर ढिलो भएको छ। अरू धेरै अगाडि बढ्दाखेरि हामी असाध्यै स्लो भएका छौँ। हुँदै नभएको होइन, केही कुराहरू भएका छन् तर त्यतिले पुग्दैन। त्यो स्पिडमा हामी उत्तर र दक्षिणका मुलुकहरूको गरेको प्रगतिलाई छेउको नै समात्न सक्दैनौँ,
च्याप्पिया च्याप्पै हुन्छौँ हामी।
च्याप्पे च्याप्पे हुन्छौँ र हामी एक किसिमको चाहिँ एउटा परनिर्भर टाइपको प्यारासाइटको रूपमा बस्नुपर्ने हुन्छ। उत्तरले देला कि दक्षिणले देला भनेर कुर्नुपर्ने हुन्छ। हामी आफै विकास गर्न सक्ने कुराहरू चाहिँ छ। किनभने यस्ता किसिमका ठुल्ठुला घटनाहरू भिजिट भिसादेखि लिएर अपराधका घटनाहरू घटिरहेका छन्। यस्तो घटनाहरू अब बिस्तारै बिस्तारै हेर्नु होला। यो कुरामा हामीले नियन्त्रण गरेनौँ, अपराधीलाई कारवाही गर्न सकेनौँ भनेदेखि बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय रूपमा आउने नेपाल आउने पैसाको पनि स्क्रुटनी ड्यु डेलिजेन्स बढेर जान्छ, निगरानी बढेर जान्छ। हाम्रै जुन दाजुभाइहरू अरबको खाडीमा गएर काम गरिरहेका छन् उनीहरूले पैसामा नेपालमा पठाउँदाखेरि त्यसको निगरानी बढी पर्न सक्छ। हाम्रा ब्याङ्कहरू चाहिँ बढी निगरानीमा पर्न सक्छन्। हाम्रो नेपाली नागरिकहरू विदेशमा जाँदाखेरि बढी उनीहरू निगरानीमा पर्न सक्छन्। यो त एकदमै चारैतिरबाट घेराउ भएर आउँछ रमेशजी, यो त्यति सजिलो विषय होइन, यो अन्तर्राष्ट्रिय विषय भइसकेको छ।
हजुर हजुर। यो सँगसँगै अहिले फेरि अर्को मानक के बनाइँदैछ सामाजिक सञ्जालतिर भने गणतन्त्र त्यसमाथि सङ्घीयता चाहिँ भ्रष्टाचारको मूल जालो हो। एउटा राजा त हामीले फाल्यौँ फाल्यौँ, धेरै राजा जन्मायौँ, त्यसले गर्दा भ्रष्टाचार बढ्यो भन्ने चलन छ। अहिले 753वटा स्थानीय तह छन्, तर योभन्दा अगाडि पञ्चायतकालमा भनौँ अथवा बहुदल कालमा, प्रजातान्त्रिक कालमा त 4000 भन्दा बढी त गाविसै थिए नि, त्यसो भन्न मिल्ला र?
त्यसो भनौँ नमिल्ला, तर यो चाहिँ के भने पहिलेको संरचनामा जुन स्थानीय सरकारहरू थियो, गाउँपालिकाहरू, गाउँ पञ्चायतहरू जुन भनिन्थ्यो, गाविस समितिहरू भनिन्थ्यो, त्यो बेलामा अलिकति स्वयंसेवकीय चरित्र थियो त्यहाँका स्थानीय नेताहरूको। अहिलेको नेताहरूको चाहिँ निर्वाचित नेताहरूको पनि जागिरी प्रवृत्ति देखियो, तलबै खाने, सुविधा नै लिने र बजेट मास्ने प्रवृत्ति बढेको हुनाले सङ्घीयतामाथि धेरै नागरिकहरूको असन्तुष्टि चाहिँ चुलिएर गएको हो।
एउटा सांसदले तलब खाँदाखेरि गाउँ पालिकाको अध्यक्षले चाहिँ खान नुहाउनु पर्ने कारण के छ र? दुवैजना जननिर्वाचित हो, दुवैजना स्वयंसेवक हुनुपर्ने।
होइन, त्यो खाए हुन्छ, त्यो तलब खाएको चाहिँ रिस होइन। विगतमा मैले जोड्न मात्रै खोजेको, विगतका नेताहरू त्यसमा एउटा तलब के उसको चाहिँ बैठक भत्ताको रूपमा लिएर सामान्य पैसामा काम गर्थे भने अहिले चाहिँ निकै ठुलो अङ्कको रूपमा नै एउटा कर्मचारीकै सरह तलब लिने प्रवृत्ति छ। तलब लिएर पनि काम गरिदिएको भए हुन्थ्यो, तर त्यो सँगसँगै उहाँहरूको खल्ती उपभोक्ता समिति पनि छ नि त। उपभोक्ता समिति पनि आफ्नै चट्टाबट्टाहरूलाई काम दिएर त्यसबाट पनि नाफा खोज्ने, तलब भत्ता पनि त्यत्तिकै सुविधा पनि खाने प्रवृत्ति बढ्दै गएको छ। र अहिले गाउँपालिकाहरूमा को प्रतिको गुनासो भन्दा नि प्रदेश सरकारप्रतिको गुनासो चाहिँ चुलिएर गएको छ।
जस अहिले यो तीन तहको सरकार बने पछाडि पहिलाको तुलनामा विकास निर्माणका कामहरू त अलि बढेकै छन् नि।
विकास निर्माणका कामहरू पैसा पनि बढी गएको छ, त्यो माने पनि हेर्नु पर्ला।
हजुर।
जुन बेलामा 50,000 बजेट बढ्ने ठाउँमा अहिले 50 करोड बजेट जान थालेको छ, यसरी पनि हेर्नुपर्छ।
तर 50,000ले जति आउँथ्यो उति बेला अहिले लगभग लगभग 50 लाखले पनि आउँदैन।
त्यो आउँदैन, त्यो गएको पैसा पनि सदुपयोग गरिदिएको भए हुन्थ्यो। र अहिले अधिकांश गाउँपालिकाहरूले खनेका बाटोहरू अहिले फेरि पनि डुब उम्रिन थालेको छ भनेर देखिएको छ। र यसपटकको बजेटमा अलिकति नियन्त्रण गर्न त खोजिएको छ, तर आशा गरौँ कति थाम्न सकिन्छ। र तर संसद विकास कोषका लागि फेरि लाने भन्ने सुनिएको छ। 4 करोड, 5 करोड, 7 करोड, 10 करोडसम्म पैसाको माग भइरहेको देखिएको छ। प्रदेश सरकारहरू त पारितै गर्ने पक्षमा पनि गइसकेको देखिन्छ। त्यसकारण अब मैले त के भन्ने गरेको छु भने जति पनि विकास बजेट छ यो सरकारी संरचनाले खर्च गर्न सकेन, सबै पैसा चाहिँ सांसदहरूको र स्थानीय जनप्रतिनिधिको खातामा हालिदिउँ, उहाँहरूले नै विकास गर्नुहुन्छ भनिरहेको छु मैले त।
अब फेरि पनि कुलिङ पिरियडकै चर्चा गरौँ। यो कुलिङ पिरियड चाहिँ अहिले संसदमा हल्लाखल्ला चलिरहेका छ, छलफल भइरहेको छ। यसलाई पारित गराउनको लागि नागरिक समाजको तर्फबाट केही दबावका अभियानहरू, भेटघाट अथवा छलफल, लबी यस्तो केही भइरहेछ?
त्यो अहिले हामी बाहिरबाट जनमत निर्माण गर्ने क्रममै छौँ, लबिङ गर्ने चरण त्यसपछि चाहिँ जाला। र अब यो कुलिङ पिरियडको ऐन अब यसै पटक नै आउँछ भन्ने कति त्यति चाहिँ देख लागिरहेको छैन, किनभने यो बजेट सेसन भएको हुनाले अहिले आउँछ कि आउँदैन म त्यति भन्न सक्दिनँ, नभए पनि यसको विन्टर सेसनमा आउला। र तर त्यो बिचमा चाहिँ अहिले बिस्तार बिस्तारै पूर्व मुख्य सचिवहरू बोल्नु भएको छ, पूर्व प्रशासकहरूले बोल्नु भएको छ, न्यायाधीशहरू बोल्न थाल्नु भएको छ। हामी बाहिर बसेर लेखिराखेका छौँ। अब पत्र पत्रिकामा एडिटोरियलले आउन थालिसकेको छ। तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले पनि यो विषयलाई उठाएर मुद्दा बनाइदिनु भएको छ। त्यसकारण यसै गरी नै हो जनमत निर्माण गर्ने। अब यो कुरा चाहिँ संसद सांसदहरू नीति निर्माताहरूसँग पनि पुग्छ नै भन्ने मलाई लाग्छ। र त्यसले पनि काम गरेन भने अब हामीले लेखेर हुन्छ, थप लेखेर हुन्छ, लबिङ गरेर हुन्छ, त्यसमा त हामी लाग्छौँ नै। र कुलिङ पिरियड त ल्याउनै पर्छ भन्ने नै आउँछ नै भन्ने लाग्छ मलाई।
पूर्व प्रशासकहरूले त आफूले लिने जति सुविधा लिइसकेपछि बोल्या होलान् भनेर मान्छेले टेर्दैनन्।
त्यसो भन्न चाहिँ सकियो। त्यो अब उमेश मैनालीले राम्रैसँग बोलिराख्नु भएको छ, लेखी पनि राख्नु भएको छ, डाक्टर विमल कोइरालाले पनि लेख्नु भएको छ। त्यसपछि सर्वोच्च अदालतका पूर्व न्यायाधीश केसीले पनि आर्टिकलै लेखेर योगदान गरिराख्नु भएको छ। हामीहरूले पनि आफ्नो आफ्नो ढङ्गले आवाज उठाइरहेका छौँ। तर यसपटक पहिलेभन्दा निकै राम्रोसँग जनमत निर्माण भएको छ र यो निर्माण चाहिँ हामीलाई सहयोग केले पनि गर्यो भने जब मुख्य सचिवको नेतृत्वमा यो घर दैलो गर्न थाल्नुभयो, त्यसले चाहिँ नेगेटिभ बाहिर चाहिँ सन्देश बाहिर गएको हुनाले पनि जनमत निर्माण गर्न सजिलो भयो।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद रमेशजी।